एलुसे के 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 छन् होइन, त्यो अन्डर 28 का तीहरू सुरुमा देखिया थिए, झन्डा सन्डा बोकेर मेकअप सेकअप गरेर देखिया थिए। जब यहाँ गोली चल्यो, गोली चलिसकेपछि ती व्यक्तिहरू कहाँ छन् आज? पनि कन्टेन्ट क्रिएटर यहाँ छैनन्। त्यो जो सोसल मिडिया इन्फ्लुएन्सर हो कि छन्, ती कोही पनि यहाँ छैनन्, सब भागिसके। र लडाइँ लड्ने भनेको भुइँ मान्छेले हो। भुइँ बानेश्वर चाहिँ अहिले अस्तव्यस्त अस्तव्यस्तै छ यहाँनिर। ल गाडीहरू जान दिएको छैन, जाने ठाउँै छैन, किनभने सबैजना पुरै रोडमा आइसक्नु भएको छ, रोडमा उर्लिसक्नु भएको छ। यहाँ पुलमा देख्न सक्नुहुन्छ, यहाँ पुलमा देख्न सक्नुहुन्छ घची। ल पुलमा बानेश्वर पुलको अवस्था यस्तो छ। योभन्दा अगाडि पुरै नारा जुलुस गरेर नाच्दै अगाडि बढिराख्नु भएको छ एक लाइनबाट भने, अर्को बिचको लाइनमा त नयाँ उता बाइन्दी घरदेखि ठ्याक्कै एभरेस्ट होटलसम्म त लाइन आइसक्यो। अब यो अट्ने सम्भावना छैन, बानेश्वर नि घट्ने सम्भावना छ। अब यो सरकारले यहाँ पुरै पुलिस फोर्स प्रचालन गरेको छ, परिचालन गरेको छ पुलिस फोर्स। अब यो पुलिसहरूले कति चाहिँ अब ध्यान सक्ने हो थाहा छैन, तर यो संसद भवनलाई चाहिँ एकदमै सुरक्षित तरिकाले राख्नको लागि तपाईँले जहाँसुकै देख्नुहुन्छ पुलिसको गाडी मात्रै छ, सबै पुलिसहरू ओह्राले ओह्राले छ। अहिले एपिएफलाई पनि झारिसकेको छ। अब हेरौँ अब कहाँसम्म छ। पुलिसहरूले चाहिँ यसरी माइकिङ गर्दै माइकिङ गर्दै माथिको अर्डरहरू दिँदै माइकिङ गर्दै भिडहरूलाई कन्ट्रोल गर्ने कोसिस गर्नुभएको छ भने भिडको चाहिँ घट्नेको सम्भावना छैन। यसरी माइकिङ गरिराख्नु भएको छ। ल अहिले फुटपाथ पनि युज नगर्नु तपाईँहरूले भन्ने कुरा गरिराख्नु भएको छ। बिच बाटोबाट हिँड्नु, फुटपाथहरू युज नगर्नु भनेर भनिराख्नु भएको छ। अहिले यसरी कन्ट्रोल भइरहेको छ। बानेश्वरमा यो लेभलको क्राउड चाहिँ धेरै पछि देखियो, शिक्षक आन्दोलनहरूको नाचगान देखियो, त्यसपछिको क्राउड भनेको यो हो। अहिले हेर्नुहोस् त यहाँ पुरै अस्तव्यस्त छ। तपाईँहरू चाहिँ बानेश्वरको बाटो युज गर्दै हुनुहुन्छ भने कृपया ध्यान दिनुहोला। बानेश्वर चोक खचाखच मान्छे छन् होइन, सब म्याक्सिमम् कलेज ड्रेसमा हुनुहुन्छ म्याक्सिमम्। र यो आउने क्रम चाहिँ एकदमै जारी छ, पुरै आउने क्रम जारी छ होइन। पुरा लाइन लाइन लागेर आइराख्नु भएको छ, सब कलेज ड्रेसमा एकजुट भएर आउनु भएको छ सबैजना। यो चाहिँ माइती घर कटेर यो शिक्षक आन्दोलन त के आन्दोलन थियो, यो त्यसको डबल छ यहाँ चाहिँ सबै लाइनहरू बानेश्वरको यत्रो ठुल्ठुलो। ल तपाईँले यो आवाज सुन्न सक्नुहुन्छ, स्वतःस्फूर्त रूपमा पुरै सरकारको विरुद्धमा पुरै लाइन लागेर पुरै नेपालको झन्डा काँधमा बोकेर स्टुडेन्टहरू कलेज ड्रेसमा स्वतःस्फूर्त रूपमा चाहिँ आउनु भएको छ। र यहाँबाट चाहिँ अहिले गाडीहरू सबै आउने गाडीहरू बाइकहरूलाई सबै पुलिसले स्कर्टिङ गरेर पठाइरहेको छ, यता आउन दिएको छैन। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सब लाइन लाइन लागेर यो लाइन कहाँसम्म छ साध्यै छैन, यत्तिकै मान्छेको टाउकै मात्र देखिन्छ, अरू केही देखिँदैन। यो हो यङ जेनेरेसनको आक्रोश। सरकारले सुन्दैन, कान थापेर बसेको छ। यहाँ बस्ने सरकारले सुन्दैन, कान थापेर बसेको छ। जे होस् केही न केही यसले मुभमेन्ट चाहिँ ल्याएको छ। र यो अगाडि बढ्दै गयो भने जेनजी पुस्ता होइन, त्योभन्दा अगाडिको पुस्ता पनि हामी त्यो अगाडिको हाम्रो एक्स पुस्ता पनि अगाडि आउनु पऱ्यो भने त्योभन्दा बढी चर्को सुनिनेछ। यो आवाज भनेको चाहिँ एकदमै ठुलो आवाज बन्दैछ। ल आज चाहिँ हामी गर्नौँ, किनभने हाम्रो यो उमेर हदको कारणले हामी जान मिलेन। र योभन्दा अगाडि बढ्यो भने चाहिँ हामी पक्कै पनि अगाडि बढ्नेछौँ, हामी पनि साथ सपोर्ट छ। र सबै अहिले चाहिँ नागरिक अगुवाहरूदेखि लिएर सबै पुस्ताका मान्छेहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, यो चाहिँ एकदमै राम्रो छ। अहिले यो ठ्याक्कै नयाँ बानेश्वर चोकमा हो। यहाँ चाहिँ अहिले निषेधित क्षेत्र हो, यो चाहिँ निषेधित क्षेत्र राखेको छ। यो चाहिँ अहिले ठ्याक्कै केटाहरू यहाँ आइसकेका छन्। ल यो चाहिँ अहिले यहाँसम्म आइसकेका छन्, सबैजनाहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। ल सबै कोही बाइकमा हुनुहुन्छ, कोही मोटरसाइकलमा हुनुहुन्छ, कोही स्कुटरमा हुनुहुन्छ। र अहिले सबैजना चाहिँ अगाडि बढिसक्नु भएको छ स्वतःस्फूर्त रूपमा चाहिँ। अहिले ठ्याक्कै यो बानेश्वर चोक, यो संसद भवन अगाडि ल अहिले देख्न सक्नुहुन्छ सब अगाडि बढिसक्नु भएको छ। र यहाँ यतिकै क्राउड त्यही लेभलको छ अर्को। ल अहिले पुरै संसद भवन अगाडि छिर्ने भन्ने कुरा छ। ल यो अहिले चाहिँ पुरै के ट्राफिक अवस्था, यो सबलाई इग्नोर गर्दै हातमा पर्चा बोक्दै धेरै जसो मान्छेहरू चाहिँ सबै स्टुडेन्ट ड्रेसमा हुनुहुन्छ, म्याक्सिमम् स्टुडेन्ट ड्रेसमा हुनुहुन्छ र सबै यङहरू हुनुहुन्छ, 28 वर्षभन्दा तलका। ल अगाडि पुगिसक्नुभयो, ठ्याक्कै संसद गेटै अगाडि पुग्न सक्नुभयो, ठ्याक्क देख्न सक्नुहुन्छ। ल गेट लागिसकेको अवस्था छ र त्यहाँ पुलिसले चाहिँ पुरै त्यहाँ पुलिसहरू पनि भागा भागै छ पुरै। म्याक्सिममको नारा चाहिँ केपी चोर देश छोडै छ।
सबैको टार्गेट उहाँ नै हुनुहुन्छ। उहाँ भनेको हाम्रो देशको महान नेता हुनुहुन्छ। कमसेकम पनि उहाँले देश छोडिदियो भने कमसेकम केही होला कि जस्तो छ। होला नहोला त्यो पछि कुरा हो, तर पनि हामीलाई सिकाएको भनेको राजाले देश छोड भनेर सिकाएको उहाँहरूले हो। आज उहाँलाई नै देश छोड भन्दैछौँ हामीले। यसमा कुनै नाइन्साफी त केही पनि छैन। यो लेभलको क्राउड छ, यो चाहिँ माइती घरसम्मै छ यो। ल यो अहिले ठ्याक्क ठ्याक्क मोमेन्ट ठ्याक्कै संसद गेट अगाडि ठ्याक्कै ठ्याक्कै अगाडि पुगेको छ। यो लेभलको अहिलेसम्मको कुनै पनि यो 2062-63को आन्दोलनपछिको पहिलो आन्दोलन होला यो चाहिँ, जुन चाहिँ संसद गेटसम्म आइपुगेको। ल यो लेभलको क्राउड छ, सब यङ जेनेरेसनको छन्, सबै यङहरू छन्, सब अगाडि गइरहेछन्। ल उताबाट आउने शान्तिनगरतिरबाट पनि त्यही लेभलले आइराख्नु भएको छ सबै। अब संसद भवनभित्र चाहिँ छिर्छन् छिर्दैनन् त्यो चाहिँ अब देख्न बाँकी कुरा हो, तर अहिलेसम्म संसद गेटको ठ्याक्कै अगाडि घेरिसक्नु भएको छ। पुलिसहरूले पनि अहिलेसम्म चाहिँ कुनै पनि उ गर्नु भएको छैन, सपोर्टै गर्नु भएको जस्तो लागिरहेछ, तर पनि त्यस्तो केही पनि भएको हो र।
पुरै पानीको फोहोरा हान्दैछ त्यहाँ।
ल एभरेस्ट होटलको छेउछाउ चाहिँ पानीको फोहोरा हान्ने कुरा आएको छ, फोहोरा हानेको जस्तो छ, तर पनि त्यहाँ पनि भिड चाहिँ एकदम उग्र भयो जस्तो है। हेलो नमस्ते सर, नमस्ते। आउनु न।
माथि बन्द छ नि, माथि बन्द छ नि।
देखेँ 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 देखेँ।
यस्तो होला कि एउटा वेब चाहिँ गयो, कहाँ छ मान्छे
ल तपाईँलाई नि मैले यहाँ फोकस गरेँ है त। ल
बाटोमा घेर्यो।
ल छिर्छ के हो?
अब यार क्याफे बन्द गर्नुपर्छ क्या हो? अब यतिकैमा हान्न थाल्यो भने त।
कफी बन्छ
गएर चिसो हो।
लदेखि भन्छ।
पुलिसको दुईपट्टिको बिच पऱ्यो।
ओइ उतले हान्न थाल्यो भनिरहेको छ। ल ओइ पुलिसलाई त नहान्नु नि बिचरा।
तपाईँ हेर्न सक्नुहुन्छ
बानेश्वर ल संसद चाहिँ संसदतिर छिर्न लागिसक्यो।
तर आजको भने एकदमै डरलाग्दो देख्न सक्नुहुन्छ तपाईँ।
सर यहाँ नबस्नु, बस्नु छिटो आउनु, बस्नु छिटो आउनु
बानेश्वर चोकमा पहिलोचोटि यिनीहरूले गर्यो होइन नि।
पानी बलुन असिललाई चाहिँ इँटा ढुङ्गा पानीको बोतलले चाहिँ त्यसरी हटायन गरिसकेका छन्।
बिचरा यसलाई नगर्दा हुन्छ नि यार, यिनीहरूलाई नगर्दा हुन्छ नि बिचरा।
कसलाई त्यसले के गरिरहेछ क्या, त्यसले के भन्यो क्या, त्यसले के भन्यो कि?
पनि प्रयोग भएको छ र हामीले सुन्न सक्छौँ कि फायरिङ पनि भएको छ।
ल ल ल यहाँ टियर ग्यास हान। ल
त्यहाँ गाडीलाई
संसद त गइहाल्यो नि यार। अब
सिलाई
यहाँ बस्नु सकिँदैन होला, टियर ग्यासको भित्र आउँछ र
यहाँ आउँदैन।
हेर्न सक्छौँ संसद भवनको चाहिँ घेरा गरिसकेको छ युथहरूले।
ल पुलिसकै बिचमा फालिदियो, यता हानिदियो।
आजको यहाँ देखिन्छ ग्यासको प्रयोग पुलिसको तर्फबाट पनि
होइन। हामी लाइफ सर
हामीले लाइभ गइरहेको छ। ए तपाईँ छिर्लाग्नु डढाइ यार।
छिर्नु त्यो त अनमलाई मलाई झ्याप्न टाढो बस्छ
यस्तो टाढा टाढा आउँदैन हाम्रो टाइममै आएर बस्छ।
संसदको गेटमै ल संसद त पर छ यार,
आमामा, के के हो
यो त फुट्दैन होला।
त?
त्यो पिरो आउनु थालिसक्यो, बन्छ
त्यो कहाँ आउँछ यहाँभित्र? आउँदैन भने यहाँ चाहिँ कहाँ आउँछ?
आमामा,
यताकोलाई यतै रोकिदिरहेछ।
Youth against corruption.
बानेश्वर चोक पुरै कब्जामा भइसक्यो आन्दोलनकारीको होइन। यो नयाँ बानेश्वर चोक हो।
ओ छिर्यो क्या हो?
पुलिस छिर्यो।
चाउमिन कुन भाइ?
हजुर,
चाउमिन कुन हो?
तपाईँहरूले हेरिरहनु भएको छ भने ट्याप ट्याप गरिदिनुहोस्।
चाउमिन मिक्स।
चिसो कोक छ, खाऊ न दुईटा। चिसो कोक दिनु दुईटा।
उताकोलाई उतै रोक्ने।
अस्ति ग्यास हान्नु न, अस्ति ग्यास
यो उता राख्दैन।
यस्तो हिँड्ने
क्राउड छुट्याइदियो है।
हजुर,
क्राउडै छुट्याइदियो।
मान्छे त यहाँ त कहाँ छ तल?
उनीहरूले गर्न खोजेको त्यही त्यहाँबाट आउनु दिएको कारण नै त्यही त हो नि सर यार। त्यहाँबाट आदिलाई रोक्ने, आदि उता लखाउने, त्यही त हो नि। एकै ठाउँ ग्यादरिङ भयो भने त उनीहरूलाई नि कन्ट्रोल गर्नु गाह्रो हुन्छ।
नयाँ बानेश्वर चोक पहिलोचोटि आन्दोलनकारी होइन, बानेश्वर चोकमा पहिलोचोटि होइन यो आन्दोलन, यहाँ आन्दोलनकारीको कब्जामा भएको। यहाँसम्म अहिलेसम्म कहिले आएको थिएन। हेर्नुहोस् आन्दोलन यहाँसम्म अहिलेसम्म आन्दोलन आएको थिएन, पहिलोचोटि आन्दोलन यहाँ पुग्यो।
पसाउँदै पसाउँदैन।
के हो यार, उसले पनि बोकेर आएको छ क्या हो? केटाहरूले पनि असर बोकेर आएको छ। ए होइन, त्यही टिपेर हानेको।
त्यो पुलिसहरूले हाने नि।
हेर्नुहोस् यो संसदतिर छिर्दैछ क्राउड, एकदम कम छ।
उता टिपेर हान्छन् क्या।
ए छिरे यिनीहरू नि गयो अब फेरि।
त्यहाँभित्र छिराएन।
उताबाट जा भनेको छ, जा भनेको छ भन्नु त उताबाट जा भनेको।
त्यो ट्याक्सी किन भागिरहेछ?
त्यो ट्याक्सी
त्यो ट्याक्सी किन आएको यार? ल।
अब कोर्छन् त्यो ट्याक्सीलाई, उता जा भने फर्काइदियो।
बानेश्वर चोकमा इम्पोसिबल भइसक्यो नियन्त्रण गर्न। आन्दोलनकारीको पूर्ण नियन्त्रणमा आइसक्यो बानेश्वर चोक। हेर्नुहोस् न।
अघिको बिरहरू सबै त्यतै गयो।
एकदम कम छ, प्लिज त्यहाँ केही नगर्दै झडप नगर, झडप नगर, प्लिज झडप नगर।
है। अनि बिचरा त्यो भाइ के गर्छ, पकाउन आउँदै थियो होला।
माथि छ छतमा, तल छैन।
थाहा छैन।
जेनजी पुस्ता।
खानु खाएर त।
ल अब कता कता भड्क्यो यिनीहरू, एकै ठाउँमा यहीँ ग्यादरिङ हुन्छ अब।
यहीँ गरे हुन्थ्यो।
ल यहीँ ग्यादरिङ हुन्छ यिनीहरू।
बानेश्वर चोक नियन्त्रणमा आइसक्यो हेर्नुहोस्।
थोरै छ त यार।
यता यता सङ्ख्या आइरहेछ।
जानुभएको थियो, खै कहाँ जानुभयो?
यो सबै विदेशीहरू हो।
ल बस्यो, ल बस्यो।
यो हो क्या?
बस्यो ल।
यहाँनिर एउटा विवेकशील मान्छे पनि छ ल, हेर है, नेतृत्व गर्ने केटाहरू पनि छ क्या, जस धेरै नगर बसौँ बसौँ भनिरहेछन् होइन। यो लेभल हो क्या होइन। कतिजना उग्र भइरहेछ, कतिजनाहरू उग्र त भइहाल्यो, कतिजनाले भिजेर भ्यात्तै भएर आएको छ यार, पानीको फोरा खाएर आएको छ।
बानेश्वर चोक अहिलेसम्म
ल अब चाहिँ यहाँ आएर ग्यादरिङ भयो। ल अगाडि लिएर यस्तो यस्तो हुन्छ क्या, कोहीले यहाँनिर मिलाइरहेछ, कोहीहरू त्यो यस्तो यस्तो पुस्ता।
ल अब मिसियो, परकोसँग मिसियो अब।
मिस्यो मिस्यो, अब छिर्छ न, छिर्दै हुन्छ।
यो आन्दोलनकारीहरू संसदभित्र छिर्ने होइन यार, त्यस्तो त राम्रो हुँदैन।
We did it भन्ने हो क्या।
आन्दोलनकारीको नियन्त्रणमा गइसक्यो अब संसदभित्र यो आन्दोलन छिरिसक्यो अब।
यिनीहरूले गरेर
हो त यो।
ल हेर्नुहोस्, आन्दोलन यता यत्रो मान्छेहरू आइरहेछ।
यिनीहरूले गरेर देखायो ल।
ड्याङडुङ
फर्स्ट टाइम यस्तो देखायो।
उसलाई सरकारले पनि गर्न सकेको छैन।
सुनिलजी,
यहाँसम्म नत्र कोही आउन दिन्थ्यो त? कोही नै दिन्थेन।
त्यसलाई जिरो पारेर फेरि सुरु गर्नु न।
अब छिर्छन् क्या हो?
छिर्छ क्या जस्तो लाग्यो मलाई नि।
अँ, माथिबाट
अझै आउँदैछ मान्छेहरू।
ढुङ्गा मुरा हेर।
उताको उता के अरे तिन कुनतिरको भिडलाई यसलाई उनीहरूले छिन्न भिन्न बनाएको छ क्या।
छिरिसक्यो संसद।
हो, यतिको रूपमा चाहिँ गयो भने त आमामामा यार।
ल है, अब यति सबै गयो भने केही न केही गर्छन्।
यहाँ सबै 28 वर्षभन्दा मुनिको छन् क्या।
हो त, हो, गर्न नै पर्ने हो के।
वाक्क लाग्दो जिन्दगी होइन दिदी?
हो नि।
ऊ के भयो, के भयो त्यहाँ?
होइन, त्यहाँनिर भित्र छिर्न खोज्यो भने त लखाटिहाल्छ नि यार।
त्यति पुलिसले यति जानालाई कहाँ सक्छ लखेट्न त?
मान्छे।
यिनीहरू यता भागे जस्तो गर्छन्, यताका छिर्छ।
भाग्ने होइन क्या, यत्तिकै गयो भने के हुन्छ?
त्यही त, यिनीहरूले के, यिनीहरू यो भागे चाहिँ बाहिरबाट आएको।
तिनीहरू भागे पनि यिनीहरू चाहिँ भाग्दैन नि, स्योर भाग्दैन यिनीहरूको कन्फिडेन्स।
बिस्तारै गएको छ।
हेलो, हजुर हजुर, चाबी लाछ? ए ल ल, पख एकछिन।
मान्छे त हो यार।
को यहाँ आउन खोजे तपाईँ?
स्याहार हान न भाइ, कस्तो
म यहाँ आइरहेको छु।
अझ उता तिनकुनेबाट नै आउँदैछ होला।
तिनकुनेबाट देखाइन, तिनकुने चोकबाट यता
ए।
कब्जामा गएको अवस्था छ।
तर आछन् आछन्, उताबाट नि आछन्।
संसद भवन जोगाउनको लागि भएको अवस्था छ।
संसदमा छिर्दैछ।
अब चाहिँ मान्छे भयो क्या।
छिरे, अब छिरेला है।
छिर्यो छिर्यो।
भित्र छिरे?
छिर्यो भने त।
पुलिसले
होइन, तिनीहरूले छिर्नु पऱ्यो भने त यताबाट पनि छिर्छन् नि।
अझै गइरहन्।
भनेको यहीँसम्म जानु थियो, यही नै ठुलो।
अझ यहाँ कति छ मान्छे त, योले पुग्दा त।
कता छ?
यहाँ पछाडि तिनकुनेतिर।
अहिलेको नयाँ बानेश्वरको ताजा अवस्था, आन्दोलनकारीले पुरै कब्जा गरिसकेको अवस्था छ। कब्जा गरिसकेको। पुरै नयाँ बानेश्वर कब्जा गरेको अवस्था।
ड्रोनबाट हो, ड्रोनबाट। त्यहाँ दुईटा ड्रोन आएको छ, उहाँ पर अश्रु ग्यास फ्यालिरहेछ यहाँ।
अर्कोलाई चाहिँ त्यहाँ फेरि ऊ जिम गरेर
बाइकवाला कहाँबाट घुमेर आउनु
मुनि। आकाश भाइ गाडी लिएर आउनु, लिएर आउनु, लिएर आउनु, पानी पनि भरेर लिएर आउनु है, पानी भरेर लिएर आउनु बिचराहरूलाई। स्न्यापच्याट चाहियो मलाई, ओके, त्यो पनि खुल्छ होला बिस्तारै। रोड कहाँ हो? यो नयाँ बानेश्वर, काठमाडौँको नयाँ बानेश्वर। बानेश्वर मेरो बिहान दाई ओके ओके, तयारी गर्दै गर्नु होला, तर सजिलो छैन है। आकाश दाईको गाडी स्टार्ट छ है, ल ओके, लिएर आउनु लिएर आउनु, तर गाडी आउन चाहिँ सम्भावना छैन। मेरो फोटो आएन क्या बुढा? तपाईँको फोटो कहाँ हुनुहुन्छ यार? टाउको बाहेक केही देखेको कहाँ हो यो? नयाँ बानेश्वर हो, नयाँ बानेश्वर हो, काठमाडौँ। दाइ कहाँ हो?
मोबाइल ल्याएर हामी यसो खिच्नु यार मोबाइल।
ए, जलाइदिए। जलाउनु चाहिँ अब ठ्याक्कै जलाउनु हुँदैन, चिनो त हुँदैन, तर बढिआएको ठाउँमा चाहिँ पछि पनि हट्नु हुँदैन भन्ने कुरा हो। जलाए पनि आफ्नै सम्पत्ति हुन्छ, पार्लियामेन्ट कब्जा गर्दा नि हुन्छ, पार्लियामेन्ट कब्जा भयो भने चाहिँ सकियो। सरकारले माथिबाट पनि राजीनामा दिनुपर्छ। कि उनीहरूको शासन सकियो भने भवनको गेट लाग्यो चोरहरूले। गेट अगाडि गाडीहरू सबै आगो लगाइरहेको छ यहाँनिर। सशस्त्रको गाडी एकदम धेरै है, सबै बाल हाल्न गइरहेछन्, तर बाल चाहिँ अब
पानी
खुब यङ यङ छ, सब यङ यङ। यस्तो भिडलाई यस्तो आवाजमाथि देशको झन्डा, पार्टीको झन्डा बोकेर लागि पार्टीको एउटा नेतृत्व, एउटा नेतृत्वबाट कोही उकाउ थिएन।
भित्र मान्छे ऊ त्यो सानो घरमाथि छ क्या।
त्यसै भनेकै सही हो। कुनै वादहरू कुनै त्यो चाहिँ धेरै यो देखेर चाहिँ टाउकोहरूको चाहिँ एकदमै जिउ सिलिङ्ग भएको छ। हामीले बोलाउँदा कोही आउँदैनन् मासु भात नै, तर बिहा हातमा बोतलमा पानी बोकेर ब्यागमा टिफिन बोकेर आउँदो रहेछ।
ल यताबाट नि आएर रहेछ क्या।
ए यिनीहरूलाई अघि यताबाट लखाट्यो नि त, यिनीहरूले गोली हान्छ नि त।
अँ ओइ ओइ लाग्यो त्यसलाई।
असुका छ
ए लागेन।
स्कुलबाट निलो ड्रेसमा 9-10 कक्षा पढ्ने बच्चाहरू पनि आएको अवस्था छ। ल हेर्नुहोस्,
ओइ ल रत्नराज्यको आएन, रत्नराज्यको बच्चाहरू
माथिबाटै आयो, सबै आयो।
बोकिरहेको छ नि जुलुस।
रत्नराज्यको बच्चाहरू आयो। नेपालको झन्डा फरफराउँदै थियो ओभर, मलाई खतरा गुजबम्स भएको छ।
लाइभ सेयर गर्नु होला। नयाँ बानेश्वरको अवस्था यस्तो छ, एकदम तनावजनक अवस्था छ। जेनजी जेनेरेसनले नयाँ बानेश्वर एरिया कब्जा गरेको अवस्था छ। जेनजी जेनेरेसन
बिचरा यत्रो बच्चाहरू आइरहेको छ।
95देखि 2013 जमिन जति पनि
म अघि तर्सेको भनेको यार मान्छे देखेर। अघि यहाँ नआउनुभन्दा अगाडि नै होइन मान्छे कति धेरै थियो क्या। आमामामा।
टाउकै दुख्छ मलाई त, धेरै मान्छे हेर्न सक्दैन।
लाखौँको सङ्ख्यामा जेनजी पुस्ता, तपाईँ हाम्रा भाइ भतिजाका पुस्ता लाखौँ सङ्ख्यामा माइतीघरदेखि तिनकुनेसम्म सडक सम्पूर्ण मानव सागरले घेरिएको अवस्था छ।
मेरो सस्पेन्ड गर्ने के
यो तिनकुने साइड, यो उता पुरानो बानेश्वर साइड, यो उता माइतीघर साइड।
पुरानो मान्छेतिर पनि उसै रोकिरहेको रहेछ उहाँ हेर्नु सर, हेर्नु
यता गेटमा पनि गयो है केटाहरू जान्थे। 634जनाले हेर्नुभएको छ। सबले ट्याप ट्याप गर्नु होला, लाइभ सेयर गर्नु होला। ल यताबाट छिर्यो छ, छिर्यो छिर्यो।
छिर्यो।
यताको ठुलो अर्को ग्रुप आइरहेको छ।
त्यताबाट आउँछन्, ग्यास यहाँ फाल्छन्, यहाँबाट त्यहाँ आउँछन्।
ल हेर्नुहोस् है, यो जुलुस माइतीघर साइडबाट आएको, यो यताउता पुरानो बानेश्वर साइड, यता गौशाला एयरपोर्ट साइड छपक्कै तिन कुनेदेखि जेनजेड जेनेरेसनले काठमाडौँको संसद भवन कब्जामा लिएको अवस्था। लगभग बाहिरीबाट, बाहिरी तर्फबाट सम्पूर्ण रोडहरू जेनजेडको कब्जामा रहेको अवस्था छ अहिले। सबले लाइक
नेट कसरी मिलाउँछ दाजु अब यहाँ केही नेटै छैन। स्लो गर्दै।
नयाँ बानेश्वरको ताजा अवस्था।
बाइक चलाइदिएको त्यो मान्छे त्यहीँ छ, त्यो बाइकको ओनर।
सबैजनाले फलो फलो गर्नु होला, म फलो ब्याक गर्नेछु सबैजनालाई।
देख्यो बिचरा बाइक चलाइदियो अरे क्या उहाँ अगाडि।
अहिले हजुरलाई
कहाँ चलाइदियो?
उहाँ अगाडि आइप्लेक्स नेर।
हेर्नु होला।
आइप्लेक्ससम्म बन्द छ।
आइप्लेक्स नेर भने है।
उताको केटाहरू बाइक चलाएको।
बाइक चलाएको आइप्लेक्स नेर भने।
बाइक डढाइसक्यो र?
चलाएको अरे।
हो र?
हो र? कुन चाहिँ ग्रुपले डढाएको फेरि? यो फेरि त्यही त, अब फेरि कसले डढायो, कुन चाहिँ घुसेको छ,
पुरानो मान्छे आउँदै गरेको।
आन्दोलनकारी भाइहरूलाई जेन अनुरोध, तपाईँहरूले अनुशासित बन्नु होला, अनुशासित बन्नु होला।
घुसपेट हुन्छ क्या अरूभन्दा
हाम्रो आफ्नो आवाज
मैले भनेको थिएँ हिजो सरले 10,000 जना नि हुँदैन भनेको थिएँ, यहाँ 10,000 मात्रै छ। ऊ त्यो छिर्यो ऊ।
काफी छ।
ग्यास क्या त्यसलाई आँखा खै के गर्छ होला।
ल, फेरि गयो।
ऊ छिर्न लाग्यो।
छिर्नै पऱ्यो यहाँ।
नयाँ बानेश्वरको अवस्था यस्तो छ है। गोली पड्क्यो होला, होइन होइन, यस्तो छ अवस्था, हेर्नु होला नयाँ बानेश्वरको।
ओइ फायरिङ भयो क्या ओइ।
मानवीय क्षति नहोस्।
ट्याप ट्याप गर्नु होला, लाइक सेयर गर्नु होला। नयाँ बानेश्वरको अवस्था यस्तो छ एकदम।
लाइक गर्नु, लाइक गर्नु यार। सरी दाइ, तपाईँ के हो अल्छी गरेर ट्याप ट्याप हान्नु।
तपाईँसँग अर्को मोबाइल छैन? तपाईँसँग सिमाना फोन हान्ने नहट्ने, अर्को आन्दोलनकारी नहट्ने अवस्था छ।
छैन।
सबै लाइक ट्याप गर्नु। अब त लगभग छिरो छ आन्दोलनकारीहरू।
हे भगवान्, गेटमा ठुलो झडप भइरहेछ त्यहाँ अब हेर्नु। ल गेट खाली गरिदियो प्रहरीले, गेट छोडिसक्यो। किन चाहिँ फेरि त्यस्तोमा ला त्यो गर्ने कि?
नयाँ बानेश्वरको अवस्था यस्तो छ। सबैजनाले हेर्नु होला यो नयाँ बानेश्वर हजुरको पुरा तलदेखि बजारदेखि पुरै अस्त व्यस्त छ नयाँ बानेश्वर क्षेत्र। लाइक सेयर गर्नु देश प्रदेशमा भएका साथीभाइहरूले टिकटक मात्रै चल्छ, अरू केही पनि चल्दैन।
अब यहाँ चोकमा पनि होइन, यो बानेश्वर चोकमा अहिले नेट स्लो गराएको छ, हेर्नुहोस्, मैले केही गर्न सक्दिनँ। यहाँ फुल वाइफाई 5G नै छ। अब यस्तै छ, चलाउने मान्छे पनि धेरै छैन। हामी तिनवटा मोबाइल चल्ने, दुई तिनवटा चारवटा मोबाइल चलिरहेको
गरेको छ। जेनजेडको पुस्ताहरू लाखौँको सङ्ख्यामा भेला भएका छन्। तिनकुनेदेखि माइती घरसम्म छ मान्छे। हाम्रो साथीहरू लाइभ सेयर गर्नु होला। इन्डोनेसियाको हालत यस्तो अवस्था छ। बानेश्वर एकदम।
यहाँपछि हानेको माथि चढ्यो त त्यहाँ।
तपाईँहरूको दोष छ, तपाईँहरूले आफ्नो सुधार्नु पर्ने ठाउँतिर सुधार्नु पर्ने।
आम्मामा।
सबैजनाले
ए अहिले यहाँ पुरै बानेश्वरमा बिआइसिसी कब्जा गरेको
गर्नु होला, लाइक सेयर गर्नु होला, फलो गर्नु होला सबै साथीहरूलाई।
होइन, बन्द पसल बन्द गरेर पछि फेरि साथ।
तपाईँहरूलाई चाहिँ कन्टेन्ट क्रिएटरहरू जो होरा छन्, आइजे एलुसे के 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 छन् होइन, त्यो अन्डर 28का तीहरू सुरुमा देखिया थिए, झन्डा सन्डा बोकेर मेकअप सेकअप गरेर देखिया थिए। जब यहाँ गोली चल्यो, गोली चलिसकेपछि ती व्यक्तिहरू कहाँ छन् आज? यहाँ तपाईँले जुम गरेर देखाइदिन्छु म। यहाँनिर चिन्नुभयो भने चाहिँ भन्नु है, तपाईँहरूमध्ये यहाँ को। जुम गरेर बिस्तारै देखाइदिन्छु। कुनै पनि कन्टेन्ट क्रिएटर यहाँ छैनन्। त्यो जो सोसल मिडिया इन्फ्लुएन्सर हो कि छन् ती कोही पनि यहाँ छैनन्, सब भागिसके। र लडाइँ लड्ने भनेको भुइँ मान्छेले हो। भुइँ मान्छेहरू मात्रै यहाँ छन्। जसलाई परेको छ, जो मान्छे साँच्चै चाहन्छन् ती मान्छेलाई छ। जो सोसल मिडिया इन्फ्लुएन्सर छ, सोसल मिडियाको तरिकाले बसेका छन्, ती व्यक्तिहरू अघि नै भागिसके, सुरुमा गोली चल्ने बित्तिकै भागिसके। यहाँ कुनै पनि त्यहाँ लिड गर्ने व्यक्तिहरू, ल हेर्नु यहाँ सोसल मिडिया इन्फ्लुएन्सरहरू कुनै पनि यहाँ तपाईँले देख्नुहुन्न है। ल हेर्नु यहाँ कोही पनि देख्नुहुन्न तपाईँले। यहाँनिर धेरैचोटि होइन, यहाँ चाहिँ 5 चोटि त यहाँबाट लखाटिसक्यो होला पुलिसले, लखाट्दै उहाँ पुर्याउँछ, फेरि फेरि रिटर्न हुँदै यहाँ आइसके। यहाँ गोली पनि डाइरेक्ट रूपमा हानिरहेको हुन्छन् होइन, डाइरेक्ट गोली हानेको अवस्था छ होइन। पुलिसहरू यहाँनिर छन् र योभन्दा अगाडि आयो भने गोली हानिहाल्छन् होइन। अब यहाँसम्म चाहिँ ठिकै छ। अब यहाँ भेला हुँदैछन्, ग्यादरिङ हुँदैछन् र यहाँनिर भनेको सब भुइँ मान्छेहरू छन्। यहाँनिर सोसल मिडियाका इन्फ्लुएन्सरहरू जो सोसल क्रिएट के अरे कन्टेन्ट क्रिएटरहरू जो चाहिँ हिजोसम्म चाहिँ बुर्क उफ्रेर भ्यूको लागि उफ्रेका थिए, ती व्यक्तिहरू अघि त्यो आयुषहरूको अब भन्ने आएको थियो, यतिखेर घर पुगिसक्यो त्यो सोल्टी, पाकिस्तानीको पोल्टामा पुगिसक्यो त्यो सोल्टी त अघि। र अब चाहिँ युथको बेला आएको छ, जेनजीको युथ सकियो होला सायद, अब भोलिदेखि युथको पालो होला, युथको पालोमा हामी लड्छौँ।